शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन। अहिले पनि बनाउन सकेका छैन। निर्वाचनको मूल मर्म भनेको निर्भय वातावरणको निर्माण, तर भदौ 24 गते भगाइएका कैदीहरूमध्ये 5000 भन्दा बढीलाई बाहिरै राखेर लुटिएका आधुनिक हतियार मध्ये 700 भन्दा बढी हतियार र हजारौँ राउन्ड गोली बाहिर राखेर अनि त्यसै पनि मनोबल खस्किएको सुरक्षा निकायलाई प्रत्यक्ष परोक्ष कारवाही र अन्य क्रियाकलापबाट अझ बढी मनोबल खस्काउँदै भदौ 24 को विध्वंसमा संलग्न र पछि पनि विभिन्न अपराध कर्ममा लागेकाहरूमाथि अनुसन्धान, तहकिकात र अभियोजन गर्न बाधा सिर्जना गरेका सरकारले कसरी भयरहित निर्वाचनको प्रत्याभूति गर्न सक्छ? त्यसकारण हाम्रो भनाइ हो, अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनीतिक नेताहरूमाथि झुटा लाञ्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयासलाई उनीहरूले परित्याग गरिसकेको अवस्था छ। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छैन। निर्वाचनको सन्दर्भमा हामीले सार्वजनिक रूपमा पनि यी कुराहरू अभिव्यक्त गरेका छौँ र सरकारका प्रतिनिधिहरूसँगको बातचितमा पनि हामीले यी कुराहरू उठाइरहेका छौँ विभिन्न बखतमा, विभिन्न चरणमा। तर अझै पनि निर्वाचनको सुनिश्चितता र निर्भय वातावरण बनिसकेको अवस्था छैन। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ, त्यसका लागि पार्टी हमेसा तैनाथी र तमतयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटिको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तमतयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ, निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, जति बेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ। हामी निर्वाचनको सामना गर्छौँ। फागुन 21मै हुन पनि सक्छ, भयो भने पनि हामीले सामना गर्छौँ। एउटा कुरा हामीले भनेका छौँ र फेरि पनि भन्छौँ, चरण चरणमा विभिन्न चरणमा फागुन 21मा सुरु गर्ने अनि अनेक चरणमा भनेर अनेक प्रकारका खेलहरू स्वीकार्य छैनन्, ती बन्द हुन्। एकै चरणमा निर्वाचन एउटा कुरा, जे गर्ने हो त्यसमा न्यूनतम सहमतिका साथ, राजनीतिक दलहरू शक्तिहरूको सहमतिका साथ मात्रै कुनै काम र कर्मचारी पनि गर्नुपर्छ। एकलौटी र स्वेच्छाचारी ढङ्गले आफ्नो अनुकूलतामा मात्रै गर्नु हुँदैन। अनावश्यक ढङ्गले निर्वाचनको अवधि अनावश्यक ढङ्गले लम्ब्याउने त्यो खेल पनि खेल्न पाइँदैन। यी कुराहरूमा हामी सजग हुनुपर्दछ र हामीले सरकारलाई पनि सजग गराएका छौँ। तर जति बेर भए पनि निर्वाचनका लागि हामी तयारी अवस्थामा रहेका छौँ र रहन्छौँ, रहनु पर्दछ र त्यसअनुसार तमतयार हालतमा पनि हामी जति बेर पनि आन्दोलनका लागि तयार हुनुपर्दछ, जति बेर पनि निर्वाचनका लागि